हेलो, स्वागत छ फेरि पनि हाम्रो रमाइलो भ्लग्सको यो नयाँ एपिसोडमा। र सदा चाहिँ आज पनि हामी जङ्गलतिर लाग्दैछौँ साथीभाइहरू भेला भएर। अनि आज चाहिँ हाम्रो रेसिपी हुनेछ कुखुराको टाउको र खुट्टा हुनेछ। एकदम फ्राई गरेर खानेछौँ, कस्तो हुन्छ। आज चाहिँ पुरै घाम लागिरहेछ, पुरै टल्किरहेछ, केही कतै पानी पर्ला जस्तो मौसम पनि छैन। आज चाहिँ खासै डर पनि हुँदैन पानीको। अनि हेरौँ, जाँदैछौँ हामी चाहिँ। अनि आगो बालेर टक्क बनाएर हामी खानेछौँ। साथीहरू भाइ सबैजना हिँड्दैछौँ अहिले। अब उता पुगेपछि हामी तपाईँहरूलाई त्यहीँ देखाउनेछ है।
जुकाले चाहिँ चिस लाग्यो।
जुका त आएको छैन त्यसमाथि, अस्ति पो आएको त जुका है साथीहरू।
एकदम स्याउछ।
अब सामानहरू मिलाऊँ।
मिलाऊँ है।
चुलो त आज चाहिँ हामी यो पहिलाकै ठाउँमा आइपुगेको छु। यो चुल्हामा अब ट्राई गर्छु, मिल्छ कि मिल्दैन।
यो त मिल्दैन।
मिलेन भने चाहिँ फेरि बनाउँला, केही छैन है।
अर्को बनाउनु पर्छ।
पर्छ। यो चाहिँ अचार बनाउनुलाई।
साह्रो रहेछ। म चाहिँ चुलो बनाउँछु है, तपाईँ चाहिँ यो पुरो केलाएर बोइल गर्नुपर्छ।
ल, पहिले केलाउने होइन? केलाउँ न, केलाउँ।
खुर्पा।
लाग्यो क्या मामालाई?
ढाक्के लाग्यो चोइटोले छोडेर।
बिस्तारै गर्नु, बिस्तारै।
खुर्पा पनि सबै दाँत खस्छ।
यो चाहिँ कपालै कपाल रहेछ, अलिक केलाउनु पर्ने राम्रोसित है। मसिनो छ कपालहरू।
कुखुरा नि कपाल हुन्छ त।
भुत्ला।
यता भन्नु। पानी अब
अर्को नै खोज्नुपर्छ दाउरा।
अर्को खोजेर यो
पुग्दै पुग्दैन।
ऊ त्यो ठुलो चाहिँले ठोक्ने कि?
उ त्यो लिएर आउनु।
भाँच्छ नि।
भाँच्दैन होला।
बलियो छ चिलौटो। त्यसलाई चाहिँ।
अझ।
लाग्छ हातमा।
भयो, धेरै पानी भयो। बिगाऱ्यो।
ए, ठिक्क भएछ है। राम्रो भएछ। एकदम। धेरै आएको पनि छैन। ए, स्पेसल भएछ।
रुखबाट झारेर ल्याएको हाँगा।
ल अलि हल्का चिसो रहेछ।
बल्छ होला। आगो पुग्नु पऱ्यो अब, लाइटर चाहियो। पानी खानु पऱ्यो पहिला। ल साथीहरू, आज हामीले यो रेडी, लगभग रेडी भइसक्यो। यो मोलेर नै है। तेल त आगो हुन लाग्यो, धेरै भयो आगो। ओहो, पाके जस्तो छ है तेल हाल्नु। ओ फ्राई गरेर खाँदा कस्तो हुन्छ आज ट्राई गर्नुपर्छ। ओहो, पड्क्यो झन्डैले पड्किँदो रहेछ त। चलाउने लिएर न बिस्तारै चलाऊ है। एउटा लट्ठी लगेको थिएँ, कति पड्केको थियो, कति पड्किनु पर्छ, पुग्छ होला तेल त, ठिक्क हुन्छ होला।
पसिको भए चाहिँ छाडिदिने, सबै छाडिदिने कि मिठो हुन्छ।
आठ झन्डैले पोल्यो। अब लड गऱ्यो भने सकिन्छ होला। ल।
लास्ट टाइम यो।
त्यसको चाहिँ पानी फाल्नु नि यहीँ हुन्छ। त्यो बट्टामा गरेर कि त्यो
बट्टामा गरेर राम्रो, बट्टामा हाल्छ राम्रो हुन्छ। त्यही कचौरामा हाल्दा नि हुन्छ, बट्टामा हाल्दा नि हुन्छ।
बर्तनमा हाल्नु सजिलो हुन्छ।
सबै टुक्रा भयो।
ल साथीहरू, आज चाहिँ नि हाम्रो चिकन टाउको खुट्टो फ्राई गरिसकेको छ। एकदम मिठो होला भन्ने हामीलाई लागिरहेछ। ल साथीहरू, अहिले चाहिँ हामी खान्छौँ। ल तपाईँहरू भिडियो हेर्दै इन्जोय गर्नु होला भन्दै हामी चाहिँ सुरु गर्छौँ है त साथीहरू।
ल साथी, लिउँ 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 ल।
लिउँ त ल।
राम्ररी खानु पऱ्यो पहिला।
नुन कम रहेछ अब।
तर होइन, दुवैजना सेन्टर बस्छ। म चाहिँ खुट्टादेखि सुरु अब है त।
अरे कस्तो हुँदो रहेछ फ्राई हेर्नु पऱ्यो, मिठै हुन्छ होला।
मिठो छैन बा।
मिठो छ। लास्टै फ्राई भएछ, डिप फ्राई भएछ, क्रन्ची क्रन्ची भएछ।
टाउको है हजुर।
साथीहरू, आज हामीले यो चिकनको खुट्टा र टाउको फ्राई गरेर पुरै खाएर पनि सक्यो है। लास्टै मिठो भएको थियो। अलिक खानालाई चाहिँ धेरै टाइम लाग्यो, हड्डीहरू केलाउनु पऱ्यो, त्यो के के गर्दा टाइम लाग्यो। र आज चाहिँ यत्तिकैमा हामी छुट्टिन चाहन्छु। त्योभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि केही प्रतिक्रिया छ भने चाहिँ कमेन्ट गर्नुहोला। यसरी नै माया र सपोर्ट गरिराख्नु होला। हामी यस्तै यस्तै नयाँ एपिसोडहरू ल्याउने बाचा गर्दै आज चाहिँ यत्तिकैमा छुट्टिन चाहन्छु।